अर्थ मन्त्रालयले राष्ट्र बैंकलाई स्वायत्त बनाउने भन्दै राष्ट्र बैंक ऐन 2058 माथि संशोधनका लागि सुझाव सङ्कलनको काम सकेको छ। संशोधन सम्बन्धी विधेयकको मस्यौदालाई नयाँ संसदमा पठाउने तयारी छ। तर स्वायत्त बनाउने उद्देश्यका साथ बनाइएको ऐनमा घुमाउरो पारामा अर्थ मन्त्रालयको नियन्त्रण कायमै राख्न खोजेको भन्दै आलोचना भएको छ। विधेयकको मस्यौदाको दफा 4 मा सरकारको नीति कार्यान्वयनमा सहयोग पुर्याउने भनेर उल्लेख गरिएको छ। यसबाट सरकारले ल्याउने बजेटलाई सन्तुलनमा ल्याउने गरी राष्ट्र बैंकले मौद्रिक नीति बनाउन नसक्ने हिसाबले स्वायत्ततामा अंकुश लगाउने प्रयास गरिएको विज्ञको भनाइ छ।
नेपाल राष्ट्र बैंकले नेपाल सरकारले तय गर्ने आर्थिक नीति, वित्त नीतिलाई सपोर्ट हुने हिसाब किताबले मौद्रिक नीति सञ्चालन गर्नुपर्छ भन्ने वाक्यांशले राष्ट्र बैंकको स्वायत्ततालाई खोसेको देखिन्छ र मौद्रिक नीति र सरकारको वित्त नीति बिचको जुन समन्वय हुनुपर्ने हो, समदूरीको समन्वय, त्यसमा आघात पुग्ने खालको त्यो वाक्यांश त्यहाँ राखिएको हुनाले संशोधनमा जेसुकै प्रस्ताव गरे तापनि राष्ट्र बैंकको स्वायत्तता मा आँच आउने कुरा चाहिँ मैले देखिराखेको छु।
नेपाल राष्ट्र बैंकको सञ्चालक समितिमा अहिले गभर्नर, अर्थ मन्त्रालयका सचिव र 2 जना डेपुटी गभर्नर बाहेक 3 जना स्वतन्त्र सञ्चालक रहने व्यवस्था छ। तर यी तीनवटै स्वतन्त्र भनिएका सञ्चालकहरू राष्ट्र बैंकमा यसअघि काम गरेर निवृत्त भएका कर्मचारी हुन्। स्वार्थ बाँझिने गरी यसरी रहेका सञ्चालकहरूको नियुक्ति रोक्नुको साटो यस्तो सञ्चालकको सङ्ख्या बढाएर 9 पुर्याउने गरी मस्यौदा तयार भएको छ। खर्च बढाउने गरी बनेको यस्तो मस्यौदा गलत रहेको विज्ञ बताउँछन्।
अहिले चाहिँ 7वटा सञ्चालकलाई 9 जना प्रावधान गरिएको छ। र त्यो 9 जना गर्ने भन्दा यो धेरै सङ्ख्या बढाएर यो ठिक हुँदैन। अहिले भएकै करेक्सन गर्नु पर्यो। जस्तो करेक्सन भन्नाले राष्ट्र बैंक सञ्चालक समितिमा पहिले डेपुटी रहने व्यवस्था थियो, अहिले दुईवटा सञ्चालक समिति जो कर्मचारीबाटै आएका छन् तिनीहरू रहने व्यवस्था छ। त्यसले राष्ट्र बैंकको राम्रो प्रतिनिधित्व गर्छ नि त। इभन गभर्नर पनि त्यो हुन सक्ने व्यवस्था छ। त्यो विज्ञ सञ्चालक चाहिँ फेरि राष्ट्र बैंककै हुने हुँदाखेरि अहिलेको जस्तो स्थिति हुन्छ। 3 जना विज्ञ सदस्य छन्, जो तिनैजना राष्ट्र बैंकको रिटायर भएको मान्छेहरू हुनुहुन्छ।
राष्ट्र बैंकमा स्वायत्तता कायम गर्न अर्थ सचिव सञ्चालक समितिमा रहने व्यवस्था समेत हटाउनु पर्ने विज्ञहरूको राय छ। अहिलेसम्म अर्थ सचिवले सञ्चालक समितिमा बसेर अर्थ मन्त्रालयको नीति लाद्ने गरेको र अन्य सञ्चालकहरू सचिव सामु निरीह बन्ने गरेको जानकारहरूको भनाइ छ। साथै अन्तर्राष्ट्रिय अभ्यास अनुसार मौद्रिक नीति तर्जुमाका लागि ऐनमै छुट्टै समितिको व्यवस्था गर्नुपर्ने उनीहरूको सुझाव छ। अमेरिकाको केन्द्रीय बैंक फेडरल रिजर्भले आफ्नो उद्देश्यमा पहिलो रोजगारी सिर्जना र दोस्रोमा मूल्य स्थिरता राखेको छ। तर नेपालमा भने अहिले संशोधन प्रस्तावमा समेत रोजगारी सिर्जनाको उद्देश्य राखिएको छैन।
अमेरिकाको केन्द्रीय ब्याङ्कको मौद्रिक नीतिको उद्देश्य रोजगारी सिर्जना हुने, मूल्य स्थिरता हुने, डोइल हुने। नेपाल जस्तो देशमा जहाँ रोजगारीको विकराल समस्या छ, त्यो देशले युवालाई प्राथमिकता दिएको देखिँदैन। यो अहिले युवाको आवाजलाई, अहिलेको वर्तमान समस्यालाई केन्द्रबिन्दुमा राखेर सुधार प्रक्रिया सुरु गर्नु पर्थ्यो र मौद्रिक नीतिका उद्देश्यको परिमार्जनबाट नै संशोधन प्रस्ताव अगाडि बढ्नुपर्नेमा अहिले जेनजी आन्दोलनलाई यसले केन्द्रबिन्दुमा राखेको देखिँदैन।
स्वायत्तता कायम गर्ने प्रयास भनिए पनि यो संशोधनमा न त मौद्रिक नीति तर्जुमामा आवश्यक देखेको पारदर्शिता छ, न अर्थ मन्त्रालयको नियन्त्रणबाट मुक्ति। यद्यपि संशोधनमा केही राम्रा कुरा पनि समेटेका छन्। अहिलेको ऐनले प्रष्ट व्यवस्था गर्न नसकेको डिजिटल बैंक, डिजिटल मुद्रा र वित्तीय होल्डिङ कम्पनीका विषयमा भने संशोधनले परिभाषित गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा सुदिल पोखरेल, काठमाडौँ।